दर्शक महानुभावहरू, प्रत्यक्षदर्शीसँग पनि हामी कुराकानी गर्दैछौँ। कमलबजार नगरपालिका वार्ड नम्बर 9 मष्टावण्डालीका नेपाली काङ्ग्रेसका वडा सभापति हाम्रो बीचमा हुनुहुन्छ पदम बहादुर बटालाजी। उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ यसै विषयमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
स्वास्थ्य संस्थाभित्र तपाईँले के को लागि आउनुहुन्थ्यो, स्वास्थ्य संस्थाभित्र के विषयमा सम्बन्धित रहेर आउनुहुन्थ्यो, अथवा सामाजिक सञ्जालमा जुन भिडियो भाइरल भइरहेको छ, भिडियो भन्ने बित्तिकै यहाँलाई स्मरण भयो होला, त्यो भिडियो देख्दै गर्दा, सुन्दै गर्दा, टिका टिप्पणी हुँदै गर्दा कस्तो महसुस भइरहेको? तपाईँ त एउटा सभ्य नागरिक अथवा यहाँको जिम्मेवार नागरिक पनि हो भनेर भन्न सकिन्छ।
यसमा यो साँझतिरको कुरा हो। बियर ल्याएर स्वास्थ्यमा यो राखिएको कुराहरू यताका अब जनताहरूले फेला पारेको हुँदा अब यसमा पनि के छ भने खास गरी फेला पारिसकेपछि उहाँ नेपाल सरकारको कर्मचारी हो। यसमा पनि अब यो अरूलाई जोडेर नाना थरी अब यसको स्वास्थ्यको इन्चार्जलाई जोडेर पनि अरूले भाइरल गरेको छ। यसमा यो भाइरल गर्ने पत्रकारलाई पनि कारबाही हुनुपर्छ। यहाँको वास्तविक कुरा नबुझेर जे पाए त्यही लेख्ने, सामाजिक सञ्जालमा यस्तो गर्नु भनेको एकदम गलत कुरा हो भन्ने लाग्छ। यसमा यो गलत कुरालाई स्वास्थ्यमा बिहेर राखेको कुरा चाहिँ गलतै हो, किनभने भेटाइसकेपछि उहाँलाई हामीले सामान्य हिसाबमा गल्ती भयो भनेर उहाँले माफी माग्न सक्नुभयो
यसलाई कसरी लिनुहुन्छ तपाईँले?
न। अब यसमा यो धेरै भाइरल गर्नुपर्ने कुराहरू, धेरै ठुलो अन्याय गर्ने कुराहरू पनि केही होइन। अब यस एउटा हिसाबले हेर्दाखेरि त सामान्य कुरा पनि हो
सभापतिज्यू, तपाईँले यो कुरा भन्दै हुनुहुन्छ कि जो स्वास्थ्य संस्थाभित्र, मेरो प्रश्न अलि फरक जान सक्छ, माइन्ड नगर्नुहोला, जस्तो स्वास्थ्य संस्थाभित्र त्यो अवस्थामा एउटा औषधि राख्नुपर्ने फ्रिजमा तपाईँको औषधि पनि राख्न नमिल्ने रे। अझ मैले यहाँको इन्चार्जसँग बुझ्दै गर्दाखेरि त्यो अवस्थामा ती याचीले त बियरका बोतल राखेर त्यसलाई चाहिँ सदुपयोग गरेनन् भने
नै, त्यो कुरा त गलत हो। बियर राख्ने कुराहरू गलतै हो। त्यसमा त अब नेपाल सरकारले अब कसरी कारबाही गर्छ त्यो त अब सरकारकै कुरा रह्यो। नगर इन्चार्जदेखि लिएर सबै बसेर सल्लाह गर्नुहुन्छ। यहाँमा गलतै हो, त्यो त नराख्नुपर्ने थियो, उहाँले राखिहाल्नुभयो।
हो। त्यो विषयलाई सुन्नुहोस्, गलत भयो भने त्यसलाई कसरी लिनुहुन्छ, त्यो विषयलाई कसरी लिनुहुन्छ, सठिकमा जाउँ।
अब त्यो विषय त अब हामीले छलफल गरेर यहाँबाट पनि बैठक बसिसक्यो हाम्रो। अब यहाँबाट माथि पठाएका छौँ, अब कसरी हुन्छ त्यसको अब टुङ्गो लाग्दै जान्छ, त्योभन्दा पछाडि अब हामी बसेर सल्लाह गरौँला।
समाजमा यस्ता खालका कार्य हुनु हुँदैन भन्ने भनाइ हो।
धेरै गलत हो यस्तो त हुनु।
हस्, धन्यवाद छ, धन्यवाद। दर्शक महानुभावहरू, कुराकानीको क्रममा एकजना युवा हाम्रो बिचमा हुनुहुन्छ, उहाँसँग पनि हामी समय समय यसै विषयमा प्रत्यक्ष रूपमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
नाम के हो यहाँको?
मेरो नाम भानुभक्त बटाला, म चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालको यस नगर कमिटी अध्यक्ष पनि हो।
हजुर हजुर, जुन सामाजिक सञ्जालमा त्यो विषय छ्यापछ्याप्ती रूपमा बाहिर आइसकेको छ, यहाँलाई पनि पक्कै थाहा भइसकेको होला, त्यसै विषयमा कुराकानी गरिँदैछ भन्ने विषयमा कस्तो लाग्दैछ यहाँलाई? जुन एउटा प्रभावकारी सेवा दिनको लागि, छिटो र छरितो सेवा दिनको लागि यो स्वास्थ्य संस्थामा सेवा लिन मान्छे आउँछन्, तर त्यो दिन ती याचीले त्यो अवस्थामा पिर राखिराखेको अवस्थामा एउटा फ्रिजमा भेटियो, कस्तो लाग्दैछ? एउटा युवा भएको नाताले यहाँलाई कस्तो महसुस भइरहेछ, कसरी लिनुहुन्छ, कसरी हेर्नु भएको छ?
धेरै धेरै धन्यवाद प्रश्नको लागि। त्यो बियर भेटिनु सरासर गलत नै हो, ठिक छ, यो कुराहरू हामी सबैले मान्छौँ, ठिक छ, मानव हो, मानवबाट गल्ती हुन्छ, तर त्यो उहाँबाट गल्ती भयो, यो कुराहरू ठिक छ। तर उहाँले गल्ती त पक्कै गर्नुभयो, तर हामीले गल्ती गरिसकेपछि उहाँलाई चाहिँ सजायका कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ भए, उहाँलाई उठबस गराउनेदेखि लिएर सबै कुराहरू गरियो। तर त्यो कुराहरू सजाय दिँदै गर्दा त्यो भिडियो क्लिप चाहिँ यो भिडियो त्यत्रो भिडियो गराउन्जेलसम्म त्यो भिडियो चाहिँ किन गराइएन, यो पनि खेदजनक छ, दुःखजनक छ। अनि उसले गल्ती गरिसक्यो, ठिक छ, तर दुःख यो के भन्छ, सजाय पाउनेले सजाय पाइसक्यो, तर त्यो कुराहरूलाई पनि अलिकति जोडेर त्यो ठाउँमा चाहिँ राखिदिएको भए राम्रो हुन्थ्यो। तर एउटा कुरा जुन हाम्रो पछिल्लो समयमा के छ भने युवाहरूमा जुन यो तिललाई पहाड बनाइदिने कामहरू छ नि, यसले हाम्रो समाज कतातिर जाँदैछ भन्ने कुराहरू पनि छ। जुन कुरा आयो त्यो कुराहरू आयो, भिडियो क्लिप आयो, त्यो 100% ठिक हो, सही कुरा पनि हो। तर एकजना खबरदार मिडियाको के महेश जोशी भन्ने हुनुहुन्थ्यो, तर कस्तो न्युज भेटाएको थिएँ भने उहाँको यसमा चाहिँ ऊ कर्मचारीले सधैँ रक्सी खाएर आउँथ्यो रे, अनि स्वास्थ्य इन्चार्जले यो हस्पिटलबाट औषधि लिन्थे रे, अनि त्यहाँ गएर बेच्थे रे। उहाँले स्थलगत रिपोर्टिङ गर्नुभयो कि नै? उहाँले यहाँका बुद्धिजीवी, यो स्वास्थ्य क्षेत्रका इन्चार्ज डाक्टरहरू अनि व्यवस्थापन समितिलाई यो विषयमा जानकारी लिनुभयो कि लिनु भएन? यो तिललाई पहाड बनाइदिने काम नगरौँ।
त्यसो भए तपाईँको भनाइ त्यो विषयमा सत्य तथ्य बुझेर यहाँको सम्बन्धित निकायसँग बुझेर त्यो विषयमा त्यसभन्दा पछाडि यदि हो भने पनि त्यसरी प्रचार गरिनु पर्थ्यो भन्ने भनाइ हो।
एउटा कुरा कसो हो भने हामी सबै मानव हो, हामीमा मानवता जीवित रहनुपर्छ। अनि जुन कुराहरूलाई हामीले हाम्रो आँखाले प्रत्यक्षदर्शी भएर देख्यौँ भने त्यो कुराहरूलाई सत्य मान्नुपर्छ।
जुन कुराहरू ल हामीले देख्यौँ, ल बियर राखियो, त्यो कुराहरू सत्य नै हो, त्यो कुराहरूलाई हामीले मान्न पनि पर्छ, त्यो कुरा सही पनि हो, जायज पनि हो।
म त्यसै कुरामा भन्दैछु कि त्यही विषयमा म पनि तपाईँको चाहिँ कुरामा सहमत भएर भन्दैछु कि यहाँको जुन एउटा गलत प्रचार गरिएको छ त्यो गलत को विषयमा वास्तविक यहाँको सम्बन्धित निकायसम्म बुझ्नुपर्ने थियो अथवा उनीहरूलाई टेलिफोन सम्पर्क हुनसक्छ, उनीहरूलाई सम्पर्कमा ल्याएर के हो त वास्तविकता बुझेर मात्रै गरिनुपर्ने थियो, तर त्यो भएन भन्न खोजे आशय त्यही हो तपाईँको।
एकदम त्यो एकदम खेदजनक पनि छ, निन्दनीय पनि छ। जुन कुराहरू उहाँले महेश जोशीले देख्नै देख्नु भएको छैन, त्यो कुराहरूलाई चाहिँ उहाँले जुन पब्लिसिटी गर्नुभएको छ, भ्युजको लागि गर्नुभएको छ, आफ्नो कमाइ खाने भाँडोको लागि जुन प्रकारले गर्नुभएको छ, त्यो एकदम खेदजनक छ। र उहाँले यस्ता कार्यहरू अब आगामी दिनहरूमा हामीले देख्न नपाइयोस्। स्थलगत रिपोर्टिङ गरिनुपर्छ, सत्य तथ्य कुराहरू बाहिर ल्याइनुपर्छ। ल उहाँले कुन दिन रक्सी खाएर आएर देख्नुभयो, उहाँले कुन दिन चाहिँ हस्पिटलको सामान लिएर मेडिकलमा बेचेको देख्नुभयो, एउटा कुराहरू मान्छेलाई बदनाम गराउने किसिमले यो चाहिँ गरिदिनु भएन। ल उहाँले गल्ती गर्नुभयो, ल ठिक छ, उहाँ मानव हो, हामी पनि गरौँला भोलि बिहान गल्ती, तर सजाय भोगिसकेपछि अनि त्यसलाई चाहिँ ठुलो कुराहरू ठुलो इस्यु गराइदिनु हुँदैन। मान्छे डिप्रेसन लगायतका कुराहरू, उहाँहरूका पनि पारिवारिक कुराहरू हुन्छन्, आमा बाउ हुन्छन्, आफ्ना पर्दाखेरि चाहिँ पृथ्वी उठाउन खोज्ने, अरूलाई पर्दा उनीहरूको आमा बाउ हुँदैनन्, उनीहरूको कुनै परिवार हुँदैन, सबै कुराहरू डिप्रेसनमा भोलि बिहान हामीले त्यही केसको आधारमा यहाँ केही भइदियो भने यसको जिम्मेवारी र जवाफदेहिता हुने को त?
हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीले प्रत्यक्ष रिपोर्टिङ गर्दै गर्दाखेरि यहाँका नागरिकहरूको आवाज पनि सम्प्रेषण गरेका छौँ। यहाँका नागरिकहरूको युवाको आवाज, त्यसै गरी सबै यो सेवा लिन आउने व्यक्तित्वहरूको आवाज पनि हामीले यहाँ समेटेका छौँ। हाम्रो बिचमा यति बेला कमल बजार नगरपालिकाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, नगर सभापति हुनुहुन्छ कमल प्रसाद जैसी। उहाँले यो विषयलाई कसरी लिनुभएको छ त, कसरी निहाल्नु भएको छ त, यो विषयमा पनि हामी उहाँकै आवाजबाट सुन्नुहोस् है त। स्वागत छ यहाँलाई।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको नगर सभापति हुनुहुन्छ, एउटा युवा पनि हुनुहुन्छ। आज युवाले निहाल्नुपर्ने विषय र युवाले आवाज उठाउनुपर्ने विषय देखियो नि सभापतिज्यू। तर यो स्वास्थ्यमा तपाईँलाई थाहा छ, यो स्वास्थ्य संस्थाभित्रै तपाईँको के भेटियो त, 3टा बोतल बियरको भेटियो। औषधि राख्नुपर्ने फ्रिजमा, औषधि दिनुपर्ने। यहाँको स्वास्थ्यको मापदण्ड छ, फेरि स्वास्थ्यको आसपासमा त्यसको निश्चित मापदण्ड छ। त्यति बेला मापदण्डभित्र रहेर हामीले चाहिँ मदिरा बिक्री वितरण गर्न नपाइने भन्ने सम्मक पनि हुन्छ। तर यहाँ त अस्पतालभित्रै भेटियो नि, त्यो पनि चिसो बनाउने उद्देश्यले। के भन्नुहुन्छ?
यो चाहिँ गलत नै हो। अनि अब जुन समाचारहरू पनि सत्य तथ्य थाहा पाएर मलाई पनि त्यो दिन लगभग रात 2 बजेसम्म फोन आएको थियो सर। अनि फोन आउने क्रममा मेरो चाहिँ व्यावसायिक उसले म यो नगरको संयोजक, यो वडाकै यही बलाना बजार नै हो मेरो घर पनि, मैले यहाँको वरिपरिको वातावरण सबै थाहा छ मलाई, के के हुन्छ के हुँदैन भन्ने। भन्दाखेरि जुन यहाँ चाहिँ सरले गर्नुभयो त्यो चाहिँ गलत नै हो। उहाँलाई कारबाही हुने कुरा त अब विभागले गर्ने नै होला, त्यो छुट्टै बाटो भयो। र बाँकी जो यहाँबाट अवैध औषधि जो आफ्नो ड्युटी टाइममा मेडिकल जाने, मेडिकलमा औषधि बेच्ने, त्यो चाहिँ होइन। म यहाँकै स्थानीय बासिन्दा नै हो, मैले सबै देखेको छ, भोगेको छ। जुन हामीले पाउने सेवा सुविधा कुनै यहाँको ल यति मास छ यिनीहरूलाई सोध्नुहोस्, कसलै पनि त्यस्तो सेवा सुविधामा वञ्चित छैनन्। लेख हो, सेवा सुविधा हामीले जुनसुकै अवस्थामा पनि पाइरहेछौँ
हो, तपाईँले 24 घन्टा जति बेला पनि आवश्यक अनुसार यहाँका स्वास्थ्यकर्मीहरू आफ्नो घरमा खाना खाइराखेको बेलामा होस् अथवा कुनै व्यक्तिगत काम गरिराखेको बेलामा होस्, त्यो काम चटक्कै छोडेर स्वास्थ्य संस्थाको काममा हाजिर हुने स्वास्थ्यकर्मीमाथि पनि प्रश्न त उठ्यो नि त।
हो, उठ्यो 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 र ल समाचार त सही लेखेन नि त। तिनवटा महिला छन् हाम्रो यहाँ, अनमी अनि या चाहिँ हुनुहुन्छ, के अरे अहेब, तिनवटा हुनुहुन्छ। तिनवटामा दारू खाइ हो हल्ला गर्ने। अनि यो याचे सर पनि सागर सर 2 महिना भए छैन होला भने त्यो समाचार लेख्ने मान्छेले कहाँदेखि देख्यो त, कसले दियो त्यसले? ल देवेन्द्र भाइले जुन चाहिँ गर्यो त्यो अब यहाँभन्दा पछि आउने कर्मचारीहरू पनि सजग रहन्छन्, सचेत रहन्छन्, त्यो राम्रो। र उनलाई हाम्रो सामाजिक उसले कारबाही पनि भइसकेको थियो, खासै पब्लिसिटी गर्नुपर्ने त्यो आवश्यक पनि थिएन सर, गलत नै हो। ल तपाईँहरू के भन्नुहुन्छ? म तपाईँलाई प्रश्न गर्छु, के कारबाही हुँदा हुँदै पनि त्यो पब्लिक गर्नै पर्छ?
आवश्यक कारबाहीहरू यहाँको स्वास्थ्य व्यवस्थापन समितिले गर्ला, गर्नु पनि पर्छ। त्यो भित्र उसको क्षेत्र अधिकारभित्र पर्ने कुरा पनि भयो, म त्यतातिर गइनँ। जुन यहाँले चाहिँ कारबाही भइसक्यो भन्नुभयो नि, एउटा मैले सोधिरहँदाखेरि कारबाही भइसक्यो भनेर भन्दै गर्दाखेरि त्यो 26 सेकेन्डको भिडियो चाहिँ भाइरल भएको छ। त्यो आवश्यक कारबाही उहाँलाई कारबाही भइसकेको छ भन्नुभयो भने कतिखेर भयो त कारबाही, कसले गर्यो, कहाँ गर्यो, यो विषयमा त्यो फोटो पनि देखिया छैन, भिडियो पनि देखिया छैन, त्यो कतिखेर भयो त?
मास्टर त्यो गर्ने मान्छेले सबै चिज देख्यो, सबै देख्यो, त्यो चाहिँ गरेन, राम्रो चाहिँ गरेन, त्यति बेलै गरिसक्यो।
होइन, त्यो कतिखेर चाहिँ भयो भन्नुहोस्। अनि हामीले प्रश्न गर्दाखेरि त्यो कारबाही भइसक्यो भनेर हामीले न भिडियो देखाएको छ, न हामीले कुनै लिखित प्रमाण छ, न तपाईँको चाहिँ कसैले भिडियो क्लिप नै देखाएको छ, सार्वजनिक गरेको छ।
हामीले यहाँ
हामीले प्रश्न गर्दाखेरि त त्यसरी गर्नु पऱ्यो नि सर।
त्यो त गर्ने मान्छेले गर्नुपर्ने हो सर होइन। अब जस्तै हामी त अब त्यो याचेलाई अब त्यहाँभन्दा पहिले त्यो दिन गलत हो, त्यहाँभन्दा पहिले त्यस्तो उसले कहिल्यै देखाएको थिएनौँ। अब त्यो दारू खाएर हल्लिने त्यो गर्ने आउँथ्यो, आफ्नो ड्युटीमा आउँथ्यो जान्थ्यो, हाम्रो वडा अध्यक्षज्यूको घरमा बस्थ्यो, कसैसँग हामीसँग कुरा पनि गर्दैन थियो है। उहीसँग मिल्ने भने हामी एक दुईजना मान्छे हो भने राम्रो गर्यो, तर उसलाई कारवाही गरे पनि देखाइदिनु पर्थ्यो नि, ल गरिसक्यो यो चाहिँ त्यो गर भन्नु पर्थ्यो होला लाग्थ्यो मलाई। र
अब सटिङमा जाउँ सभापति, जुन
स्थानीय मान्छे चाहिँ हामीले ल ठिक छ त्यो उनको गल्ती नै हो, मैले पनि भने नि गल्ती त हो, यस्तो सम्बन्धित अब स्वास्थ्य क्षेत्रमा मदिरा ल्याएर राख्नु भने एचएसरको गल्ती नै हो। अब यत्रो भइसकेपछि र हामी उनलाई बचाउन चाहन्न, कारबाही हुने कुराहरू त विभागले गरिरह त गर्ला, हामीले बिहान पनि निर्णय गरेर सबै यत्रो मासु बसेर पठाइदिया होइन, निर्णय त भइसक्यो।
उहाँले आवश्यक कारबाही भोग्नुपर्छ भन्ने भनाइ हो यहाँको।
हो।
हस्, धन्यवाद।